फाइनल्ली सोनो रिभर्स कम्पनी लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको आइपिओ बाँडफाँड गर्ने मिति सार्वजनिक भएको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले सोनो रिभर्स कम्पनी लिमिटेडको आइपिओ कहिले बाँडफाँड हुँदैछ, यो कम्पनीको आइपिओमा कतिजना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ, कतिजना लगानीकर्ताहरूले सेयर हात पार्न सफल हुनुहोला, साथै यो कम्पनीको आइपिओमा कतिजना लगानीकर्ताहरूको हात रित्तो होला त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिने प्रयास गर्नेछौँ। यसर्थ तपाईहरू पनि यो कम्पनीको आइपिओ भरेर आइपिओ रिजल्ट कहिले आउला भन्ने पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै खाले आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। यस्तै फेसबुक पेज र टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सोनो रिभर्स कम्पनी लिमिटेडले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा वैशाख 29 गतेदेखि जेठ 1 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको थियो। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 7,78,12,500 रुपियाँ बराबरको 7,78,125 किता आइपिओ निष्कासन गरेको थियो। जुन कम्पनीको आइपिओमा आइपिओ भर्ने अन्तिम दिन अर्थात् जेठ 1 गतेसम्म कुल 26,01,848 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो। यसरी कम्पनीको आइपिओमा मागभन्दा अत्याधिक धेरै आवेदन परेकोले कम्पनीको आइपिओ बाँडफाँड गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट यो कम्पनीको आइपिओ बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा आइपिओ भर्ने लगानीकर्ताहरूमध्ये भाग्यमानी 77,812 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनुहुनेछ भने 10 किता सेयर हात पार्ने लगानीकर्ताहरूको बीचबाट पनि 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिने थप 5 जना लगानीकर्ताहरूले एक किता थप गरेर 11 किताको दरले यो कम्पनीको सेयर हात पार्न सफल हुनेछन्। यसरी कम्पनीमा 77,000 लगानीकर्ताहरूले आइपिओ हात पार्न सफल भइरहँदा आवेदन दिएका मध्ये करिब 25,33,036 जना लगानीकर्ताहरूको हात भने रित्तो हुने देखिन्छ। यसरी कम्पनीले निष्कासन गरेको सेयर सङ्ख्या अलिक कम नै रहेको छ र आइपिओ भर्ने लगानीकर्ताहरूको सङ्ख्या एकदमै धेरै भएको कारणले गर्दा यो कम्पनीमा एकदमै धेरै लगानीकर्ताहरूको हात भने रित्तो हुने देखिन्छ। यसरी आइपिओ भरेसँगै कम्पनीको आइपिओ बाँडफाँड कहिलेसम्म हुन्छ भनेर आइपिओको पर्खाइमा बस्ने लगानीकर्ताहरूको लागि फाइनल्ली कम्पनीले आइपिओ बाँडफाँड गर्ने मिति सार्वजनिक गरेको हो। अब जेठ 12 गते मङ्गलबार यो कम्पनीको आइपिओ बाँडफाँड हुँदैछ। अहिलेसम्म कति बजे आइपिओ बाँडफाँड हुन्छ भन्ने कन्फर्म भने भएको छैन, तर सम्भवतः बिहान 8 बजेदेखि 11 बजेको बिचमै यो कम्पनीको आइपिओ बाँडफाँड हुनेछ। आइपिओ बाँडफाँड कति बेला हुन्छ भन्ने समय कन्फर्म भइसक्यो भने हामीले त्यसको बारेमा पनि जानकारी दिनेछौँ। यसर्थ हाम्रो च्यानललाई फेसबुक पेज वा तपाईँहरूले टिकटकमा हेर्दै हुनुहुन्छ भने सबैतिर सब्सक्राइब गरेर फलो गरेर हामीसँग जोडिनुहोला। कम्पनीले आइपिओ निष्कासन गर्ने समयमा अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 4 रुपियाँ 98 पैसा रहेको छ भने कम्पनीको प्रति सेयर नेटवर्थ 105 रुपियाँ 06 पैसा रहेको छ। यसरी हेर्दा कम्पनीको वित्तीय अवस्था भने राम्रै रहेको छ। कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपियाँभन्दा बढी भएको कारणले गर्दा अब कारोबारमा आउँदा कम्पनीले 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज पाउनेछ र कारोबार गर्दा ओपनिङ प्राइस पनि कम्तीमा ओपनिङ रेन्जको तल्लो बिन्दु अर्थात् 100 रुपियाँ र बढीमा ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 300 रुपियाँको ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ। अहिलेको समयमा 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने प्रायःजसो कम्पनी, त्यसमाथि हाइड्रो पावर कम्पनीहरू सबैले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाएर कारोबारमा आइरहेको हुँदा यो कम्पनीले पनि 300 रुपियाँको ओपनिङ प्राइस पाई कारोबारमा आउने सम्भावना रहेको छ। यसरी कारोबारमा आयो भने 10 किता सेयर हात पार्न सफल हुने लगानीकर्ताहरूले 6,000 देखि 10,000को बिचमा यो कम्पनीमा नाफा कमाउने सम्भावना रहेको छ र अब कम्पनीको सेयर भने असारको 15 गतेको आसपासमा मात्र कारोबारमा आउनेछ। यो भयो सोनो रिभर्स कम्पनी लिमिटेडको आइपिओ रिजल्ट सम्बन्धी जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।